ससेज।
हाम्रो रेभन कहले।
चिकन ससेजहरू।
कृषकहरूले डाइरेक्ट यिनीहरूलाई सेल गर्ने गरी एउटा।
बाहिरबाटै बहिनीहरूले।
कोही।
मार्केटिङ गर्नु।
सर्वप्रथम त म भाटभटेनीका सम्पूर्ण परिवारलाई चाहिँ नि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। कम्तीमा वीरगन्जमा चाहिँ यो बजार भाटभटेनी बजार सञ्चालन ल्याउनु भएकोमा र खास गरी यसले चाहिँ नि जुन वीरगन्जको लागि जुन हाम्रो सोच छ त्यसमा एउटा चाहिँ ठुलो टेवा पुगेको छ र मैले आशा लिएको छु यसले चाहिँ नि हाम्रो चाहिँ जुन सोचाइ छ, जुन चाहिँ नि हामीले वीरगन्जमा चाहिँ नि पर्यटक भित्राएर चाहिँ गर्ने हो, त्यसमा चाहिँ नि कोसेट हुन साबित हुन्छ भाटभटेनी। र म भाटभटेनी सञ्चालक परिवारज्यूहरूलाई यही विश्वास दिलाउन चाहन्छु, तपाईँहरूलाई वीरगन्जमा कुनै किसिमको खास गरी मधेस प्रदेश भएकोले सबैलाई एउटा चाहिँ नि जुन मेसेज गएको छ हजुर मधेस भनेर चाहिँ कस्तो हुन्छ भने त्यसको उसमा नपरिकन र जुन उहाँहरूले सम्मान दिनुपर्छ, नेपालकै ठुलो भाटभटेनी वीरगन्जमा खोलेर जुन मधेस प्रदेशलाई जुन सम्मान दिनुभएको छ उहाँहरूलाई म यति भरोसा र विश्वास दिलाउन चाहन्छु, कुनै किसिमको समस्यामा चाहिँ वीरगन्ज महानगरपालिका तपाईँहरूको साथमा एकदम खडा हुन्छ र त्यो समस्या तपाईँहरूलाई आउनै दिन्न। र एउटै कुरो मैले जानेको छु, वीरगन्जको पर्यटकीय क्षेत्रको लागि यो भाटभटेनी चाहिँ कोसेट हुन साबित हुन्छ।
अब जस्तै
म अलि मलाई चाहिँ अब एउटा मेरो नि बहुत सानो स्टोरबाट सुरु भएको। मैले 10 बाई 12 को भाडावाला कोठाबाट यो व्यवसाय 2041 सालमा सुरु गरेको। एउटा व्यवसायीको मतलब चाहिँ नाताले म आज 38 वर्ष पुगेर 39 वर्षमा गएँ। र मलाई लाग्छ के भनेदेखि सबैले लामो सोचाइ राख्नु पर्यो र इमान्दारपूर्वक ग्राहकप्रति चाहिँ समर्पित हुनु पर्यो, देशप्रति इमान्दारिता हुनु पर्यो र सबैले कडा मिहिनेत त गर्नै पर्यो।
जुन एउटा डर।
हेलो।